हामीले योभन्दा अगाडिको भिडियोमा बसन्तपुर नजिकै रहेको श्री अशोक विनायक गणेश मन्दिर, श्री महादेव पार्वती मन्दिर, सफेद भैरव सम्बन्धी सम्पूर्ण जानकारी गराएका थियौँ भने आज हामी बसन्तपुरमा रहेको हनुमानढोका र हनुमानको मूर्ति सम्बन्धी जानकारीहरूको साथै त्यसपछिका भिडियोहरूमा क्रमश श्री काल भैरव र महेन्द्रेश्वर महादेव, मखन महादेव अर्थात् सानो पशुपतिको बारेमा पनि जानकारी दिनेछौँ। बायाँतर्फ ठुलो घण्टा छ। सिधा अगाडि गएमा श्री काल भैरव, तलेजु भवानी र महेन्द्रेश्वर महादेव मन्दिर अर्थात् सानो पशुपति पर्छ। यहाँबाट दायाँतर्फ लाग्न साथ दायाँ छेउमा काठको जालीभित्र सफेद भैरवको विशाल मुखौटा छ। हामीले सफेद भैरवको बारेमा योभन्दा अगाडिको भिडियोमा राखिसकेका छौँ। सफेद भैरवबाट अगाडि हनुमानढोका र ढोका अगाडि रहेको हनुमानजीको मूर्तितर्फ जान्छौँ। आज हामी हनुमान ढोकाको इतिहास, रहस्यमय किंवदन्तीहरूको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। काठमाडौँको मुटुमा रहेको हनुमानढोका दरबार क्षेत्र यो केवल एउटा पुरानो दरबार मात्र होइन। यहाँका हरेक ढुङ्गा, मूर्ति र मन्दिरभित्र नेपालको इतिहास, धर्म, संस्कृति र अनेकौं रहस्यमय किंवदन्तीहरू लुकेका छन्। हनुमानढोका दरबारको मुख्य प्रवेशद्वार अगाडि रहेको प्रसिद्ध हनुमानको मूर्ति राजा प्रताप मल्लले विक्रम सम्वत 1729 अर्थात् इस्वी सन् 1672मा स्थापना गरिएको मानिन्छ। तर तपाईँले कहिले सोच्नु भएको छ हनुमानढोका नाम कसरी रह्यो अनि दरबारको अगाडि रहेको हनुमानको यो मूर्तिको इतिहास के हो? आज हामी यही रहस्य र इतिहासको बारेमा जानकारी दिनेछौँ। हनुमानढोका नाम कसरी रह्यो? हनुमानढोका नाम दुई शब्दबाट बनेको हो, हनुमान र ढोका। परम्परा अनुसार दरबारको मुख्य प्रवेशद्वार नजिक भगवान रामका परम भक्त हनुमानको मूर्ति स्थापना गरिएपछि यो स्थान हनुमानढोका भनेर चिनिन थालेको मानिन्छ। मल्लकालमा काठमाडौँ उपत्यकाका राजाहरूले हनुमानलाई आफ्नो दरबार र राज्यका रक्षक देवताका रूपमा सम्मान गर्ने परम्परा थियो। त्यसैले दरबारको प्रवेशद्वारमा हनुमानको मूर्ति राख्नु केवल धार्मिक आस्था मात्र नभई राजदरबारको सुरक्षा र मङ्गलको प्रतीक पनि मानिन्थ्यो। दरबार अगाडिको हनुमान मूर्ति। हनुमान ढोकाको अगाडि रहेको प्रसिद्ध हनुमानको मूर्ति। यो मूर्ति हात जोडेर वा शान्त मुद्रामा मात्र नभई वीर रक्षकको भाव झल्काउने शैलीमा प्रस्तुत गरिएको देखिन्छ। स्थानीय धार्मिक विश्वास अनुसार हनुमानले दरबारको रक्षा गर्ने र नकारात्मक शक्ति तथा अशुभ प्रभावबाट राज्यलाई जोगाउने विश्वास गरिन्थ्यो। राजदरबार प्रवेश गर्ने मानिसहरूले हनुमानको दर्शन गरेर मात्र अगाडि बढ्ने परम्परा पनि रहेको पाइन्छ। हनुमानको मूर्तिसँग जोडिएको अर्को रोचक विश्वास। नेपाली लोकविश्वासमा हनुमानलाई केवल राम भक्त मात्र होइन, शक्ति, साहस र सङ्कटबाट मुक्ति दिने देवताका रूपमा पनि पूजा गरिन्छ। हनुमानको नाम स्मरण गर्दा डर, भूत प्रेत तथा नकारात्मक शक्ति टाढा हुन्छन् भन्ने धार्मिक विश्वास छ। त्यसैले राजदरबारको मुख्य क्षेत्रमा हनुमानको स्थापना गर्नुको एउटा उद्देश्य दरबारको आध्यात्मिक सुरक्षा पनि थियो भन्ने मान्यता पाइन्छ। रातो रङ्गसँग जोडिएको धार्मिक अर्थ।
हनुमानको पूजा गर्दा रातो सिन्दुर, रातो कपडा र तेल चढाउने चलन धेरै ठाउँमा पाइन्छ। यसको पछाडि पनि एउटा प्रसिद्ध रामायण सम्बन्धी कथा छ। कथा अनुसार माता सीताले सिउँदोमा सिन्दुर लगाएको देखेपछि हनुमानले सोधेछन्, तपाईले यो किन लगाउनु भएको? सीताले रामको दीर्घायु र मङ्गलका लागि सिन्दुर लगाएको बताउँछिन्। त्यसपछि हनुमानले आफूले पनि प्रभु रामको मङ्गलका लागि सम्पूर्ण शरीरमा सिन्दुर लगाए। त्यसैले हनुमानको मूर्तिमा सिन्दुर चढाउने परम्परा विकसित भएको धार्मिक विश्वास छ। हनुमानढोका र राजदरबार। हनुमानढोका क्षेत्र काठमाडौँको पुरानो राजदरबार परिसर हो। यहाँ मल्लकालदेखि शाहकालसम्मका विभिन्न ऐतिहासिक संरचना, मन्दिर, चोक र दरबारहरू विकसित हुँदै गए। त्यसैले हनुमानढोका केवल धार्मिक स्थल होइन, नेपालको राजनीतिक र सांस्कृतिक इतिहासको महत्त्वपूर्ण केन्द्र पनि हो। यही परिसरमा कुमारी घर, तलेजु भवानी, कालभैरव, समेत भैरव लगायत अनेकौं प्रसिद्ध धार्मिक सम्पदाहरू रहेका छन्। एउटा रोचक किंवदन्ती। स्थानीय जनविश्वासमा हनुमानलाई दरबारको अदृश्य रक्षकका रूपमा हेर्ने गरिन्छ। भनिन्छ, दरबारमा कुनै सङ्कट वा अशुभ शक्ति प्रवेश गर्न खोजेमा हनुमानको शक्तिले त्यसलाई रोक्छ। यद्यपि यस्तो कुरा ऐतिहासिक प्रमाणभन्दा बढी धार्मिक विश्वास र स्थानीय किंवदन्ती हुन्, तर यिनै कथा र विश्वासले हनुमान ढोकालाई पुस्तौँदेखि जनताको आस्था र आकर्षणको केन्द्र बनाउँदै आएका छन्। आज हामी हनुमानढोका अगाडि उभिएर हनुमानको मूर्तिलाई हेर्दा एउटा मूर्ति मात्रै देखिरहेका हुँदैनौँ। हामी नेपालको राजदरबारको इतिहास, मल्लकालीन संस्कृति, हिन्दू धार्मिक आस्था र पुस्तौँदेखि चलिआएका लोककथाहरूलाई एकै ठाउँमा देखिरहेका हुन्छौँ। त्यसैले अर्को पटक हनुमानढोका पुग्दा केही क्षण रोकिएर यो मूर्ति हेर्नुहोस्। सायद तपाईलाई पनि लाग्न सक्छ, काठमाडौँको यो पुरानो दरबारको प्रवेशद्वारमा हनुमान किन राखिएका होलान्? इतिहासले केही उत्तर दिन्छ, तर बाँकी कथा अझै पनि किंवदन्ती र जनविश्वासभित्र जीवित छ। यदि तपाईलाई यस्तै नेपाली इतिहास, सांस्कृतिक, मन्दिर र किंवदन्तीका रोचक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस् र आफ्ना साथीभाइहरूसँग सेयर गर्न नभुल्नुहोस्। जय श्री राम, जय बजरङबली।